अमेरिकाका सबै राज्यमा राष्ट्रपति डोनाल्ड ट्रम्पको नीति विरुद्ध हजारौं प्रदर्शनकारीहरू सडकमा उत्रिएका छन्। भन्सार शुल्क वृद्धि सम्बन्धी नीति र सरकारी जागिरबाट गरिएको कटौतीको विरोधमा शनिबार 50वटै राज्यमा ट्रम्प विरुद्ध प्रदर्शन भएको हो। एउटै मुद्दा बोकेर 50 राज्यमा 50 प्रदर्शन गरिरहँदा यसलाई 50,501 नामाङ्करण गरिएको छ। ट्रम्पमाथि नागरिक स्वतन्त्रता र कानुनी शासनमाथि कुल्चिएको आप्रवासन नीति, सङ्घीय जागिर कटौती, आर्थिक सङ्कट लगायत विषयमा गम्भीर आरोप लगाउँदै प्रदर्शनकारीहरूले राष्ट्रपति निवास व्हाइट हाउसलाई घेरेका हुन्। ट्रम्पले लगाएको करका कारण अमेरिकामा अन्य देशबाट आउने वस्तुहरूको मूल्य बढ्दा त्यसको सिधा असर नागरिकको दैनिकीमा परेको छ। त्यस्तै सन् 1980को दशकमा क्यालिफोर्नियाको लस एन्जलसमा गठन भएको अन्तर्राष्ट्रिय आपराधिक गिरोह MS-13को सदस्य भन्दै ट्रम्पले किल्मर एब्रेगो गार्सियालाई अल साल्भाडोरको जेलमा गलत निर्वासन गरेकोमा पनि अमेरिकी नागरिक असन्तुष्ट बनेका छन्। नाजीकालका कन्सन्ट्रेसन क्याम्पकै रूपमा स्थापित भएको एल साल्भाडोरको जेलबाट किल्मरको रिहाईको माग गर्दै राजधानी वासिङटन मोनुमेन्टदेखि न्युयोर्क हुँदै सिन्सिनाटी र सिकागो लगायतका सहरहरूमा अमेरिकी झण्डालाई उल्टो फहराउँदै प्रदर्शन चर्किएको थियो। व्हाइट हाउस बाहिर ट्रम्पलाई एल साल्भाडोरको जेलमा डिपोर्ट गर, ट्रम्पलाई देखेर फोहोर शौचालयहरू पनि जलिरहेको र लाज मान भन्दै पोस्टर प्रदर्शनकारी सहित नाराबाजी गरिएको थियो। फ्लोरिडाको ज्याक्सनभिलदेखि लस एन्जलसम्म 700 भन्दा बढी कार्यक्रमहरू आयोजना गरिएको थियो। ट्रम्पको विरोधमा गरिएको यो दोस्रो चरणको प्रदर्शन हो। 2 साता अघि अर्थात् अप्रिल 5मा पनि ट्रम्प विरुद्ध देशभर प्रदर्शन भएका थिए। प्रदर्शनकारीहरूले व्हाइट हाउससँगै टेस्लाका सोरुमहरू पनि घेराबन्दी गरेका छन्। टेस्लाका मालिक रहेका व्यवसायी एलन मस्कको दक्षता विभागले लगातार सरकारी निकायहरूमा कर्मचारी कटौती गरेपछि प्रदर्शनकारीहरू टेस्ला विरुद्ध पनि खनिएका छन्। अमेरिकी सर्वेक्षण संस्था ग्यालपका अनुसार ट्रम्पको दोस्रो कार्यकालको सुरुवाती 3 महिनामा 45% अमेरिकी मतदाताहरू उनीप्रति सन्तुष्ट देखिएका छन्, जबकि उनको पहिलो कार्यकालको 3 महिनामा मात्र 41% मतदाताहरू सन्तुष्ट थिए। यद्यपि यो दर अन्य राष्ट्रपतिहरूको तुलनामा निकै कम हो। सन् 1952देखि 2020 सम्ममा सबै राष्ट्रपतिहरूको पहिलो त्रैमासिक औसत रेटिङ 60% रहेको छ। यसको तुलना गर्दा ट्रम्पको रेटिङ न्यून देखिन्छ। ग्यालपका अनुसार ट्रम्पले पदभार सम्हाल्दा उनको लोकप्रियता 47% थियो, जुन अहिले घट्दै गएको छ। उनले लिएका निर्णयहरू विवादित भन्दा उनको लोकप्रियता घट्दै गएको देखिएको छ भने उनको सत्ता कार्यकालमाथि नै दबाब बढ्दै गएको छ।